नीति निर्माणको विषयहरू सबै आए। हामीले तत्कालै अथवा आउने 5 वर्षमा 10 वर्षमा भनेर यो वैदेशिक रोजगारलाई चाहिँ जिरोमा झार्न सक्ने अवस्था चाहिँ छैन। यो कुरा हामीले यो जग जाहेर चाहिँ यो हुँदा पनि हुँदैन। भन्दै गर्दाखेरि मैले एउटा के समस्या देख्छु भन्दाखेरि वैदेशिक रोजगारीतिर जाने हाम्रा मजदुरहरू अथवा जुनसुकै skilled, non skilled, partially skilled व्यक्तिहरू जो जान्छन् उहाँहरूको ल्याङ्ग्वेज स्किलको समस्या चाहिँ म देख्छु। मैले विभिन्न देशहरूमा ट्रेनिङहरूमा जाँदाखेरि के देखेँ भन्दाखेरि नेटिभ ल्याङ्ग्वेज एउटा हुन्छ। जस्तै एकछिनको लागि रसियाको कुरा गरौँ, त्यहाँको नेटिभ ल्याङ्ग्वेज रसियन हो, तर रसियामा चाहिँ फरेन ल्याङ्ग्वेजलाई चाहिँ निकै महत्त्व दिएका छन्। तपाईँले धेरैजनालाई त्यहाँ देख्नुहुन्छ युवाहरू चाहिँ के पढ्दै हुन्छ भन्दाखेरि म इङ्ग्लिसमा मास्टर्स गरिरहेको छु भन्छन् कि कसैले चाहिँ म चाइनिज पढिरहेको छु भन्छन्।
वैदेशिक रोजगारमा जानु अगाडि जुन तालिमहरू प्रदान गरिन्छ एकदमै गजब छ, गरिरहनु भएको छ, तर त्यो तालिमको पनि अडिट हुनुपर्छ कि जस्तो चाहिँ लागिरहेको छ। किनभने त्यो झारो टार्नको लागि तालिमको लागि तालिम दिएर तालिम पाएकै धेरैजना श्रमिकहरू पनि विदेशमा गएर गुमराहमा पर्नुपर्ने, सामान्यदेखि सामान्य जानकारी नहुने भनेको चाहिँ त्यो तालिमकै फेलियर हो। त्यसकारणले यसमा पनि अलिक विशेष ध्यान दिनुपर्छ। सँगसँगै फेक मेडिकल रिपोर्ट प्रदान गर्ने निकायहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही, लाइसेन्स खारेजी अथवा त्योभन्दा कडा पनि के हुनसक्छ त्यतातिर चाहिँ ध्यान पनि दिनुपर्छ। मेडिकल रिपोर्टै फेक बनाएर यहाँबाट पठाउने र उता गए पछाडि चाहिँ उहाँहरू कहीँ पनि जान नसक्ने अवस्थामा चाहिँ प्रदान गर्न हुँदैन। अर्को कुरा चाहिँ महिला श्रमिकहरू जो चाहिँ घरेलु कामदारको रूपमा विदेश गइरहनु भएको छ, उहाँहरूको लागि केही विशेष फोकल पर्सन हुन्छ कि केही मेकानिजम चाहिँ कहाँ छ? किनभने टिकटकमा आएर, फेसबुक लाइभमा आएर उहाँहरूले आफ्नो रोदन सेयर गरिरहनु भएको हुन्छ, तर ठ्याक्कै चाहिँ कहाँनिर गएर ठोक्किने, कहाँनिर गएर आफ्नो विषय राख्ने भन्ने कुरा पाइ नै रहनु भएको छैन।
जुन हाम्रो माइग्रेन्ट वर्करको जुन इयरली ग्रोथ छ नि, त्यो 6 लाख, 7 लाख, 8 लाखसम्म पुग्दैछ, जबकि हाम्रो मन्त्रालयको जिम्मेवारी वैदेशिक रोजगार मात्र होइन कि आन्तरिक रोजगार सिर्जना गर्नु पनि हो। त्यसले के देखायो भने हामीले आन्तरिक रोजगार सिर्जनामा खासै भूमिका खेलेको देखिएन कि त्यो ग्राफले चाहिँ। त्यसैले चाहिँ त्यसमा विशेष ध्यान दिनको लागि पनि आग्रह गरे। दोस्रो कुरो चाहिँ यो गुनासो 40,000 लगायतका जुन पार्ट छ नि होइन, त्यो खास त्यस्तो कारणले गर्दाखेरि पनि हाम्रो मन्त्रीज्यूले पनि कुरा जुन राख्नुभयो नि ठगीका कारण मान्छेलाई विश्वास नै लागेन कि सरकारप्रति, अनि त्यो भएर पनि ठगीको अवस्था बढ्दै गयो। त्यसैले ठगीलाई रोक्नको लागि पनि उहाँले जुन कुरा राख्नुभयो त्यसमा चाहिँ मलाई के लाग्छ भने एक्सेस टु इन्फर्मेसन, जनतालाई सही जानकारी यदि समयमा यदि पाउँछ भने पनि ठगी रोक्न सकिन्छ र पाएको इन्फर्मेसनलाई भेरिफिकेसन गर्ने टुलहरू पनि यदि भयो भने उसले चाहिँ भेरिफाई गर्न पायो। र ग्रिभान्सेसहरू जुन 40,000 पेन्डिङ होइन कि जसरी फाइल अहिले रुक्दैन नि हाम्रोमा, अब ग्रिभान्सेसहरू पनि इजिली ग्रिभान्स उसले राख्न पाओस् र त्यसलाई चाहिँ इजिली तपाईँहरूले समयमा नै रिजल्भ गर्न थाल्नुभयो भने यो जुन ठगीको मात्रा पनि घट्छ। र ठगीको मात्रा घटाउनको लागि पनि अर्को हामीले डिजिटल टुलमा धेरै काम गर्दैछौँ भनेपछि जो जो पार्टीहरू एसोसिएटेड छ, जुन रोजगारदाता भनौँ न, विदेशका जुन कम्पनीहरू छन् उहाँहरू भयो, म्यान पावर भयो, हस्पिटल भयो, या जो रोजगारीको लागि जाने मान्छेहरूको एउटै पोर्टलमा यदि भयो भने त्यहीँबाट अप्लाई गर्छ, त्यहीँबाट सबै प्रोसेस भयो भने हामी इजिली ट्रेस गर्न सक्छौँ र यो ठगीको कुरोलाई चाहिँ घटाउन सक्छौँ जस्तो लाग्छ मलाई।
5000भन्दा माथि कामदारहरू चाहिँ यो चाहिँ जुन श्रम स्वीकृति नभएका देशहरूमा गएका छन्, यो चाहिँ श्रम स्वीकृति नभएका देशहरूमा अधिकांश फेरि महिलाहरू गएको पनि भेटिन्छ। यो चाहिँ महिलाहरू जाँदाखेरि, पुरुषहरू जाँदाखेरि आर्थिक र शारीरिक शोषण मात्रै हुन्छ भने महिलाहरूलाई थप यौन शोषण पनि भएको भेटिएको छ। यो चाहिँ फेरि उजुरी गर्न पनि कहाँ कसले पठाए के गरे केही पनि थाहा हुँदो रहेछ। यो चाहिँ नेपालबाट जाँदैन, इन्डियाबाट पठाएको हुन्छ। त्यो भएर अब यो कि त यी जहाँ जहाँ गएका छन् ती देशहरूमा श्रम स्वीकृति दिनका लागि हामी तयार हुन पर्यो, होइन भने कसरी रोक्न सकिन्छ? यो चाहिँ अति भयावह अवस्था छ। मेरै जिल्लाको पनि एकजना महिलालाई चाहिँ मृत्युदण्ड सुनाइयो भनेर अलि अगाडि मलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब के गर्न सकिन्छ, त्यो पनि केही गर्न सकिने अवस्था छैन र त्यो चाहिँ कसरी रोक्न सकिन्छ र होइन भने पनि त्यहाँ भएका कामदारलाई सुरक्षा गर्नको लागि केही न केही उद्धार गर्न के गर्न सकिन्छ भन्ने खालको नीति चाहिँ बनाउन पर्छ भन्ने लाग्छ।
प्रधानमन्त्री रोजगार कार्यक्रमको एउटा उदाहरण दिनुभयो। अहिले राष्ट्रिय रोजगार कार्यक्रम आएको छ। जुन बेला एकदमै विवाद भएको थियो त्यो बेला दैनिक 3-4 लाख युवाहरूले रोजगार पाइराखेको उदाहरण थियो। यसलाई अझ तपाईँले सिरियसली ध्यान दिएर अगाडि बढ्नुहोला। दोस्रो, अझै रोजगारलाई जसरी पनि हामीले सिर्जना गर्नुपर्नेमा ध्यान दिनुपर्ने स्थिति छ र यो मन्त्रालयले गर्न सक्छ रोजगार सिर्जना गर्ने कुरोमा। हामीले त सिप मात्रै दिने कुरोमा मन्त्रीज्यूको जोड थियो। रोजगार कसरी सिर्जना गर्न सक्छौँ भने यही समिति अन्तर्गत एउटा उद्योग मन्त्रालयमा स्टार्टअप कार्यक्रम गरिराखेको छ। सरकारले स्टार्टअप गरेर मात्रै देशमा रोजगार सिर्जना हुन सक्ने स्थिति होइन। त्यो एकदम राम्रो कार्यक्रम छ, तर एउटा बोर्ड अफ ट्रस्टी बनाऊ। त्यो स्टार्टअपको अन्डरमा हरेक पालिका र हरेक वडामा क वर्गको ब्याङ्कलाई अनिवार्य स्टार्टअपमा लगानी गर्ने गरी हरेक वडा र पालिकामा उद्यमी निर्माण गरौँ, स्टार्टअप एन्टरप्रेनरसिपमा लगानी गरौँ। वर्षमा 10 लाख रोजगार सिर्जना हुन्छ, 5 वर्षमा 50 लाख रोजगार दिने गरी टास्क लिएर अगाडि बढौँ। यो सम्भव छ।